नमस्कार साथीहरू, हामी यही टपिक्स अन्तर्गतै रहेका छौँ है। शिक्षामा नवीनतम चिन्तन भन्ने चाहिँ एकै अन्तर्गत हामी रहेका छौँ है। अब आज हामीले यस विषयका कुराकानीहरू, बाँकी कुराकानीहरू आजको कक्षामा गर्छौँ है। ल, जोडिनु भएको छ? ल, हामीले यो टपिक्स अन्तर्गत कुन कुन कुराहरू पढ्यौँ ल भन्नुहोस् त। हामीले पढेका कुराहरू, सकेका कुराहरू भन्नुहोस् त। ल, सकिसकेका कुन कुन छन् ल भन्नुहोस् त। Good morning. यो टपिक्स अन्तर्गत हामीले सकिसकेका कुराहरू के के छन्? समावेशी शिक्षा भन्ने हामीले सकिसक्यो है। बालमैत्री शिक्षा सकियो है। लिङ्ग लैङ्गिकता, लैङ्गिक समावेशीकरण भनौँ न, लैङ्गिक समावेशीकरण र महिला शिक्षा है। अनौपचारिक शिक्षा सकियो। अनौपचारिक शिक्षा अन्तर्गतको साक्षरता हामीले सकेका छौँ। अब आज हामीले प्रविधिमा आधारित साक्षरतालाई हेर्छौँ। प्रविधिमा आधारित साक्षरता, जसलाई हामीले डिजिटल लिटरेसी भनेर भन्छौँ है। यो भनेको हामीले बुझ्ने भाषामा चाहिँ डिजिटल लिटरेसी है। यही डिजिटल लिटरेसी के हो? यो प्रविधिमा आधारित साक्षरता भनेको हामीले साक्षरताका परिभाषाहरू हेरिसक्यौँ है। सामान्य लेखपढ गर्न सक्ने र हर हिसाब गर्न सक्ने भन्ने परम्परागत धारणालाई साक्षरताको परिभाषालाई हेऱ्यौँ। त्यसै गरी बदलिदो परिभाषा हेऱ्यौँ साक्षरताको है। बदलिदो परिभाषामा के भन्यौँ? सिएस हैन, सिएस अनि इसी, यो कुरा हेऱ्यौँ। क्रिटिकल्ली अवेर हैन, critically aware, socially economically productive हैन, कल्चरल इनरिचका कुराहरू पढ्यौँ। त्यसै गरी हामी 3RS बाट 7RS को कन्सेप्ट पनि पढ्यौँ, ठिक छ। र त्यसो भए प्रविधिमा आधारित साक्षरता भनेको के हो त? बस पर यसको कुरा जान्नु आवश्यक छ है। प्रविधिमा आधारित साक्षरता भनेको प्रविधिमा प्रयोग गरेर के के गर्न सकिन्छ, प्रविधिको प्रयोग गरेर के गर्न सकिन्छ साक्षरतासँग सम्बन्धित है। प्रविधिको प्रयोग गरेर गर्न सकिने कुराहरू, प्रविधिको प्रयोग गरी आवश्यक सूचना पत्ता लगाउन सक्ने हो कि हैन। अब यो लेखौँ त, प्रविधिमा आधारित साक्षरता भनेको के हो भन्दा प्रविधिको प्रयोग गरी के गर्न सक्ने, आवश्यक सूचनाको हैन, प्रविधिको प्रयोग गरी आवश्यक सूचना पत्ता लगाउन सक्ने, पत्ता लगाउनु यो हो हैन। एउटा मात्र छैन, फेरि एउटा मात्रै नै होइन है। ल आउँदै गर्नुहोस् है तपाईँहरू, म अगाडि बढ्दै गर्छु। अनि सूचना उपयुक्त भएको नभएको पहिचान गर्न सक्नु, सूचना प्राप्त गरेको त्यो सूचना पत्ता लागेको सूचना है आधिकारिक भएको वा नभएको, उपयुक्त भयो वा नभएको, उपयुक्त भए नभएको पहिचान गर्न सक्नु, पहिचान गर्नु गर्न सक्नु है। त्यसै गरी अर्को भनेको नयाँ सिर्जना तथा नयाँ सिर्जना गर्न सक्नु र त्यसलाई सञ्चार गर्न सक्नु है। नयाँ सिर्जना गर्न, नयाँ कुरा सिर्जना गर्नु, नयाँ कुरा सिर्जना गर्नु र त्यसलाई सञ्चार गर्न सक्नु, डेलिभर, कम्युनिकेट, सञ्चार गर्न सक्नु। के को प्रयोग गरेर? प्रविधिको प्रयोग गरेर है। प्रविधिको प्रयोग गरेर आवश्यक सूचना पत्ता लगाउन सक्नु है। हो, यो सम्पूर्ण कुराको विकास गर्ने, प्रविधिको प्रयोग गरी यी सबै कुराको विकास गर्न सक्नु नै के हो त? विकास गर्नु नै प्रविधिमा आधारित साक्षरता हो। प्रविधिमा आधारित साक्षरता के रहेछ त? प्रविधिमा आधारित साक्षरता भनेको। हजुर, गुड मर्निङ। प्रविधिमा आधारित साक्षरता भनेको के रहेछ? प्रविधिको प्रयोग गरेर। अब ती प्रविधि भनेका त हामीलाई थाहा छ हैन, प्रविधि भनेको त नयाँ विधिहरू हैन, टेक्नोलोजिकल टुल्सहरूको प्रयोग गरेर, टेक्नोलोजीको चाहिँ प्रयोग गरेर, टेक्नोलोजीको प्रयोग गरेर चाहिँ आवश्यक सूचना पत्ता लगाउन सक्ने। सूचना, ती आवश्यक सूचनाहरू पत्ता लगाइसकेपछि, हामीले ग्यादर गरिसकेपछि, कुनै पनि इन्फर्मेसन ग्यादर गरिसकेपछि त्यो इन्फर्मेसन चाहिँ ठिक हो कि होइन, उपयुक्त हो कि होइन भनेर पहिचान गर्न सक्नु है। जति पनि सूचनाहरू छन् ती सबै आधिकारिक छन् अथवा उपयुक्त छन् कि छैनन् भनेर तिनीहरूलाई चाहिँ पहिचान गर्न सक्नु, नयाँ कुरा सिर्जना गर्न सक्नु र ती सिर्जना गरेका कुराहरूलाई सञ्चार गर्न सक्नु अथवा कम्युनिकेट गर्न सक्नु, gathering the information and communicate them है। हो, त्यो क्षमताको विकास गर्नु नै के हो त? प्रविधिमा आधारित साक्षरता हो है। त्यसैले हामीले अनि अर्को भनेको यसले चाहिँ प्राविधिक सिपको विकास गर्नु है। यहाँनिर अझै गरौँ, प्राविधिक सिपको विकास, प्राविधिक सिपको विकास गर्नु, सिपको विकास गर्नु, प्राविधिक सिपको विकास गर्नु नै प्रविधिमा आधारित साक्षरता हो है। प्रविधिमा आधारित साक्षरता हो। जस्तै अब यसलाई हामीले अर्को तरिकाले के पनि भन्न सक्छौँ त भने, जस्तै व्यक्तिले, कुनै पनि व्यक्तिले है, कुनै पनि सिकारुले व्यक्तिले आफ्ना ज्ञान, सिप र व्यवहारको प्रदर्शन गर्न है, व्यक्तिले आफ्ना ज्ञान, सिप है प्रदर्शन गर्न डिजिटल सामग्रीको प्रयोग गर्ने है। ज्ञान, सिप र व्यवहारको प्रदर्शन गर्न डिजिटल सामग्रीको प्रयोग गर्न सक्नु है। डिजिटल सामग्रीको प्रयोग गर्न सक्नु र डिजिटल सामग्री जस्तै computer, smartphone, tablet, projector, smart board, interactive board आदि है, अथवा चाहिँ विभिन्न वेबसाइटहरू आदि हो। कुनै पनि व्यक्तिले आफ्ना ज्ञान, सिप र व्यवहार आफूले सिकेका है प्रदर्शन गर्नको लागि, आफूले सिकेका कुराहरू डेलिभर गर्नको लागि चाहिँ प्रयोग गरी सञ्चार, सहकार्य र प्रस्तुतिकरण गर्न सक्ने है, आदिको प्रयोग गर्न सक्ने है, आदिको प्रयोग गरी सञ्चार भनेको कम्युनिकेट गर्न सक्ने हैन, सञ्चार गर्न सक्नु। त्यसै गरी चाहिँ सहकार्य र प्रस्तुतिकरण, सहकार्य र प्रस्तुतिकरण गर्नु नै के हो त? प्रविधिमा आधारित साक्षरता हो। तपाईले मेसेन्जरमा मेसेज टाइप गर्नु पनि प्रविधिमा आधारित साक्षरता हो है। मेसेन्जरमा मेसेज टाइप गर्नु, इमेल लेखेर इमेल पठाउन सक्नु हैन, त्यो पनि प्रविधिमा आधारित साक्षरता हो। यसले चाहिँ डिजिटल टुल्सको प्रयोग गरे है, डिजिटल टुल्सहरूको प्रयोग गरेर ती चाहिँ प्रविधिका प्रयोग गरेर प्रविधिका चाहिँ विभिन्न टुल्सहरूको प्रयोग गरी आफ्ना ज्ञान, सिप र व्यवहारको प्रदर्शन गर्न सक्नु, तिनीहरूलाई सहकार्य, सञ्चार र प्रस्तुतिकरण गर्न सक्नु नै के हो त? प्रविधिमा आधारित साक्षरता हो। यसैलाई हामीले के भन्न सक्छौँ? प्रविधिमा आधारित साक्षरता भनेर भन्न सक्छौँ। यसमा चाहिँ व्यक्तिले चाहिँ विभिन्न टुल्सको प्रयोग गर्न सक्नु पर्यो है। कस्ता टुल्स त? डिजिटल टुल्सहरूको प्रयोग गर्न सक्नु पर्यो है। डिजिटल टुल्सहरूको, डिजिटल प्रविधिका कुराहरूको चाहिँ प्रयोग गरेर उसले चाहिँ आफ्ना क्षमता, नयाँ कुराको सिर्जना गर्न सक्ने, त्यो सिर्जनालाई चाहिँ के गर्न सक्ने, सञ्चार गर्न सक्नु नै के हो? यो प्रविधिमा आधारित साक्षरता हो। यो प्रविधिमा आधारित साक्षरता भन्ने चाहिँ कुराको अलिक थोरै नीतिगत कुराहरू हेरौँ है। अब यो कहाँबाट चाहिँ नीतिगत कुरा कस्तो छ भन्दा सूचना प्रविधि नीति है, सूचना प्रविधि नीति भन्ने आएको थियो। सूचना प्रविधि नीति कहिले आएको थियो ल भन्नु त? प्रविधि नीति, सूचना प्रविधि नीति भन्ने कहिले आएको थियो ल भन्नु? 2072 सालमा आएको है। सूचना प्रविधि नीति 2072ले एउटा सोच राखेको थियो है, त्यो राखेको थियो। यसले के भनेको थियो त भन्दाखेरि सन् 2020 सम्म है, सन् 2020 सम्ममा के के गर्ने भन्ने कुरा थियो है। सन् 2020 सम्ममा चाहिँ 75% नेपालीलाई डिजिटल साक्षरता भएको बनाउने भनेको छ। 2020 सम्म 75% नेपालीलाई डिजिटल साक्षर बनाउने, डिजिटल साक्षर बनाउने है। एउटा यो कुरा चाहिँ यहाँ उल्लेख गरेको छ, 75% नेपालीलाई डिजिटल साक्षर बनाउने। अर्को भनेको छ 90% जनता समक्ष है, 90% जनता समक्ष ब्रोडब्यान्ड विस्तारको सुनिश्चितता गर्ने, सुनिश्चितता 2020 सम्ममा चाहिँ है सम्पूर्ण नेपालीमा इन्टरनेटको पहुँच सुनिश्चित गर्ने भन्ने कुरा पनि छ। सम्पूर्ण नेपालीमा, अझै पुग्या त छैन हैन, सम्पूर्ण नेपालीमा इन्टरनेटको पहुँच सुनिश्चित गर्ने यो रहेको थियो। यो इन्टरनेट त अहिले पनि हामी अब उस्तै पारे चाहिँ हाम्रो नेटले काम गरेन भन्छौँ हैन। यो कुरा चाहिँ सम्झिनु होला। कति प्रतिशत पुर्याउने थियो? 90% जनता समक्ष ब्रोडब्यान्ड विस्तारको सुनिश्चितता थियो, 75% नेपालीलाई चाहिँ डिजिटल साक्षर बनाउने भन्ने थियो है। अनि चाहिँ सम्पूर्ण नेपालीहरूमा इन्टरनेट पहुँचको सुनिश्चितता भन्ने कुरा चाहिँ थियो है। ब्रोडब्यान्डको विस्तार भनेर पनि त्यहाँ उल्लेख गरिएको छ यो सूचना प्रविधि नीति 2072 अनुसार, ठिक छ। ल, अब यस पछाडि चाहिँ हामीसँग अर्को विषयवस्तु रहेको छ। अर्को विषयवस्तु भनेको वैकल्पिक शिक्षा कार्यक्रम भन्ने छ।
वैकल्पिक शिक्षा कार्यक्रम, वैकल्पिक शिक्षा कार्यक्रम। ल, यससँग सम्बन्धित हामीले धेरै कुराहरू गरेका छौँ है। हामीले नियमावली पढ्दाखेरि पनि भनेका छौँ, ऐन पढ्दाखेरि पनि भनेका छौँ। योभन्दा अगाडि चाहिँ हैन अनौपचारिक शिक्षा देहायको बमोजिम दिन सकिने भनेर पनि भनेका छौँ हैन। यो वैकल्पिक शिक्षा भनेको के हो, पहिला चाहिँ यसको परिभाषा जान्नु पर्यो है। वैकल्पिक शिक्षा भनेको के हो है, वैकल्पिक शिक्षा भनेको के हो यो जानौँ। विकल्पमा आधारित शिक्षा हैन, शिक्षाको विकल्प, वैकल्पिक भनेको विकल्प खोज्नु हो होइन। विद्यालय शिक्षाको अवसर नपाएका बालबालिकाहरूको लागि है, विशेष गरी विद्यालय शिक्षाको अवसर नपाएका बालबालिका वा बिचैमा विद्यालय छाडेका बालबालिकाहरूको लागि विद्यालय शिक्षाको पाठ्यक्रममा आधारित भएर है, विद्यालय शिक्षाको पाठ्यक्रममा आधारित भई अथवा रही प्रदान गरिने शिक्षालाई नै हामीले के भन्छौँ, वैकल्पिक शिक्षा कार्यक्रम भनेर भनिन्छ है। विद्यालयको पहुँचभन्दा बाहिर रहेका अथवा विद्यालयको शिक्षा प्राप्त गर्न नसकेका र बिचमै विद्यालय छाडेकाहरू, विभिन्न कारणले चाहिँ विद्यालय छाडेका हुन सक्छन्, ती बालबालिकाहरूको लागि विद्यालय शिक्षामा आधारित रहेको पाठ्यक्रम जुन छ त्यो पाठ्यक्रममा आधारित भएर चाहिँ नि प्रदान गरिने शिक्षा नै के हो त, वैकल्पिक शिक्षा हो। ल, यसको परिभाषा तपाईँहरूले लेख्न सक्नुहुनेछ है। परिभाषा लेख्नुहोस् त साथीहरू, ल यहाँ तल च्याट बक्समा परिभाषा लेख्नुहोस् त, परिभाषा लेख्नुहोस्। के होला वैकल्पिक शिक्षा भनेको? के भन्नुभएको छ? ब्रोडब्यान्ड भनेको के हो भन्नुभएको छ। यो ब्रोडब्यान्ड भनेको चाहिँ उच्च स्पिडको चाहिँ इन्टरनेट हो है। ब्रोडब्यान्ड भनेको इन्टरनेट कनेक्सन हो, उच्च गतिको इन्टरनेट सेवा भन्ने जनाउँछ है। ब्रोडब्यान्ड भनेको चाहिँ उच्च गतिको इन्टरनेट है, उच्च गतिको इन्टरनेट हो। ब्रोडब्यान्ड भनेको चाहिँ उच्च गतिको एकदम हाई स्पिडको इन्टरनेट भनौँ न है, हाई स्पिडको इन्टरनेट हो ब्रोडब्यान्ड भनेको। ब्रोडब्यान्ड भन्नाले त्यही बुझिन्छ है, उच्च गतिको इन्टरनेट, हाई स्पिडको। ल, वैकल्पिक शिक्षा भनेको के हो? के रहेछ वैकल्पिक शिक्षा भनेको? विद्यालयको अवसर नपाएका, विद्यालयको अवसर नपाएका वा विभिन्न कारणले बीचमै विद्यालय छाडेका बालबालिकाहरूलाई विद्यालय शिक्षाको पाठ्यक्रममा आधारित भई प्रदान गरिने शिक्षा नै वैकल्पिक शिक्षा कार्यक्रम हो। वैकल्पिक शिक्षा कार्यक्रम हो, वैकल्पिक शिक्षा कार्यक्रम हो है। अब यो कस्तो रहेछ त वैकल्पिक शिक्षा कार्यक्रम भनेको? विद्यालयको अवसर नपाएका वा विभिन्न कारणले, अब त्यहाँ बिचमै विद्यालय छोडेको भनेको छ। बिचमा विद्यालय के कारणले छोडे त? विभिन्न कारणहरू हुन सक्छन् हो। विद्यालय जान नपाएका र बिचमै विद्यालय छोडेको बालबालिकाहरूले विद्यालय शिक्षाको पाठ्यक्रममा आधारित भएर हो, गुड, ल लेख्नुभयो, दिने शिक्षा नै, प्रदान गरिने शिक्षा नै के हो त? वैकल्पिक शिक्षा हो। अब वैकल्पिक शिक्षा कार्यक्रम अन्तर्गत के के कार्यक्रमहरू रहेका छन् त है? वैकल्पिक शिक्षा अन्तर्गतका कार्यक्रमहरू हेरौँ। वैकल्पिक शिक्षा अन्तर्गतका कार्यक्रमहरू के के छन्?
कार्यक्रमहरू के के छन् ल भन्नुहोस्। हामीले यो पढि पनि सकेका छौँ। वैकल्पिक शिक्षा अन्तर्गतका कार्यक्रमहरू हामीले पढि पनि सकेका छौँ है। वैकल्पिक शिक्षाका कार्यक्रमहरू पढेका छौँ। के के छन् वैकल्पिक शिक्षाका कार्यक्रमहरू भन्नुहोस् त? वैकल्पिक शिक्षाका कार्यक्रमहरू, वैकल्पिक शिक्षाका कार्यक्रमहरू के के छन्? एउटा छ अनौपचारिक प्राथमिक शिक्षा भन्ने छ है। एउटा के छ? अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम। अर्को के होला? प्रौढसँग सम्बन्धित है। अब अर्को प्रौढसँग सम्बन्धित भनेको चाहिँ अनौपचारिक प्रौढ विद्यालय, अनौपचारिक प्रौढ विद्यालय, अनौपचारिक प्रौढ विद्यालय। र अर्को चाहिँ हाम्रो के छ? खुला विद्यालयका कार्यक्रमहरू। ए खुला विद्यालयका कार्यक्रमहरू, खुला विद्यालयका कार्यक्रमहरू। यी तीन किसिमका चाहिँ कार्यक्रमहरू वैकल्पिक शिक्षा अन्तर्गतका कार्यक्रमहरू हुन्। अब यो अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको बारेमा हेरौँ है। अनौपचारिक के हो, कति वर्ष उमेर समूहकालाई दिन्छ, कस्तो कस्तो अवस्थामा दिन्छ, समयावधि के हुन्छ, यो कुरा हेरौँ है त। अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम, प्राथमिक शिक्षा कार्यक्रम यो चाहिँ 8 देखि 14 वर्ष उमेर समूह है र बालबालिकाहरूलाई। उमेर समूह कति हो त? 8 देखि 14 वर्ष उमेर समूहका बालबालिकाहरूका लागि विद्यालय बाहिर रहेका बालबालिकाहरू। अब कस्ता बालबालिकालाई दिन्छ त? विद्यालय बाहिर भएका विद्यालय बाहिर भएका बालबालिकाका लागि है। भनेको चाहिँ जुन विद्यालय जान पाएका छैनन् अथवा बिचमा विद्यालय छाडेका छन् त्यस्ता बालबालिकाहरूका लागि सञ्चालित कार्यक्रम हो है। विद्यालय बाहिर भएका बालबालिकाहरूका लागि सञ्चालित 3 वर्षे कार्यक्रम। अवधि कति हो? यो अवधि सम्झिनुहोस्, उमेर सम्झिनुहोस् है। 3 वर्षे सञ्चालित 3 वर्षे कार्यक्रम। कति वर्ष हुँदो रहेछ यो? अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम भनेको 3 वर्ष कार्यक्रम है। उमेर समूह भनेको 8 देखि 14 वर्ष उमेर समूहका विद्यालय बाहिर भएका बालबालिकाहरूका लागि सञ्चालित 3 वर्षे कार्यक्रम हो है, कार्यक्रम हो। यसमा चाहिँ 3 तहमा बाँडिएको छ। यो कार्यक्रम चाहिँ 3 तहमा बाँडिएको छ है। यो कार्यक्रम चाहिँ 3 तहमा बाँडिएको छ, 3 तहमा बाँडिएको छ। जसलाई तह 1, तह 2 र तह 3 भनेर भनिन्छ है। तह 1 2 3 गरेर 3 तहमा बाँडिएको छ है। यो कहिलेकाहीँ सोध्न सक्ने प्रश्न पनि हो। कार्यक्रम चाहिँ यो अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम चाहिँ 3 तहमा बाँडिएको छ। कक्षा 1-5 बराबरको जुन शिक्षा छ नि हो त्यो 3 वर्षमा चाहिँ कम्प्लिट हुन्छ है। कक्षा 1-5 बराबरको शिक्षा 3 वर्षमा पुरा हुन्छ है। अब यो आधारभूत भन्ने बित्तिकै कक्षा 1-5 है बराबरको शिक्षा 3 वर्षमा पुरा गर्ने, 3 वर्षमा पुरा गराए अथवा पुरा भई कक्षा 6 मा नयाँ भर्ना लिने। कक्षा 6 मा अब 5 त्यो 3 वर्षमा भ्याउने भयो यिनीहरूले कक्षा 5 चाहिँ है। र कक्षा 6 मा भर्ना गराउने उद्देश्य, कक्षा 6 मा भर्ना गराउने उद्देश्य हो यो कार्यक्रमको उद्देश्य।
यो कार्यक्रमको उद्देश्य भनेको यही हो है। अब यसको ठ्याक्कै मोटामोटी हेर्दाखेरि उमेर समूह भनेको 6 देखि 14 हो, होइन 8 देखि 14 है। 8 देखि 14 वर्ष उमेर समूहका विद्यालय बाहिर भएका बालबालिकाहरूको लागि सञ्चालित 3 वर्षे कार्यक्रम है। 3 वर्षे कार्यक्रम हो यो। यो कार्यक्रमलाई 3 तहमा बाँडिएको छ, तह 1, तह 2 र तह 3 गरेर 3 तहमा बाँडिएको छ। र कक्षा 1-5 बराबरको शिक्षा यिनीहरूले 3 वर्षमा पुरा गराएर कक्षा 6 मा चाहिँ भर्ना गराउने उद्देश्य चाहिँ यो अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको रहेको छ, जुन वैकल्पिक शिक्षा अन्तर्गत रहेको कार्यक्रम हो है। वैकल्पिक शिक्षा अन्तर्गत रहेको कार्यक्रम हो। वैकल्पिक शिक्षा अन्तर्गतका कार्यक्रममा एउटा चाहिँ के भयो त अनौपचारिक है, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम, अर्को भनेको औपचारिक प्रौढ विद्यालय र अर्को खुला विद्यालयका कार्यक्रमहरू है, खुला विद्यालयका कार्यक्रमहरू। अब यो अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम विशेषतः 8 देखि 14 वर्ष उमेर समूहका विद्यालयको पहुँचभन्दा बाहिर रहेका अथवा बिचमा विद्यालय छाडेका, विद्यालय शिक्षा प्राप्त गर्न नसकेका बालबालिकाहरूको लागि 3 वर्षे है, 3 वर्षे कार्यक्रम हो यो। यो कार्यक्रम 3 वर्षमा सकिन्छ। यसको अर्थ चाहिँ 1-5 कक्षासम्मको जुन नियमित तर्फको विद्यालय शिक्षाको 1-5 सम्मको जुन शिक्षा छ त्यसलाई चाहिँ 3 वर्षमै सकाएर कक्षा 6 मा चाहिँ नयाँ भर्ना गराउने यो कार्यक्रमको उद्देश्य रहेको छ है। ल, क्लियर छ। अर्को छ अनौपचारिक प्रौढ विद्यालय है। अब 2 नम्बरमा के छ त अनौपचारिक प्रौढ विद्यालय। प्रौढहरूको लागि चाहिँ विद्यालय है। के होला यो भनेको? अनौपचारिक प्रौढ विद्यालय भनेको के होला, के बुझ्नुहुन्छ? अब यो 8 देखि 14 भनेको थियो माथि चाहिँ हैन, अब यो त 8 देखि 14 भनेको थियो। अब 14 वर्षभन्दा माथिका यसको उमेर समूह कति हुने भयो त? 14 वर्षभन्दा माथि हुने भयो है। 14 वर्षभन्दा माथिका औपचारिक शिक्षाबाट वञ्चित भएका है। यसको बुँदागत रूपमै लेखौँ, 14 वर्ष उमेरभन्दा माथिका औपचारिक शिक्षाबाट वञ्चित भएका, भनेको विद्यालय शिक्षाबाट वञ्चित भएका, विद्यालय जान नपाएका है, वञ्चित भएका किशोर किशोरी तथा प्रौढहरूको लागि, वञ्चित भएका किशोर किशोरी तथा प्रौढहरूको लागि, यो खालको चाहिँ कार्यक्रम अगाडि बढाएको छ है। प्रौढहरूका लागि 14 वर्ष उमेरभन्दा माथिका औपचारिक शिक्षाबाट वञ्चित भएका किशोर किशोरी तथा प्रौढहरूको लागि। अब हामीले अगाडि पढाएको छौँ नि आधारभूत तह 1-5 हैन, यो त अगाडि पढिसकेछौँ। आधारभूत तह 1-5 कति वर्षमा सकिन्छ? 3 वर्षमा है। 1-5 को शिक्षा, आधारभूत तहको शिक्षा 1-5 को शिक्षा 3 वर्षमा है, 3 वर्षमा यो त हामीले सकाइसक्यौँ है। त्यसै गरी कक्षा 6-8 को शिक्षा, कक्षा 6-8 को शिक्षा कति वर्ष होला? 6, 7, 8, 3 वर्ष छ नि त हैन। हो, यो चाहिँ 2 वर्षमा, यो चाहिँ 2 वर्षमा है, 2 वर्षमा। र माध्यमिक शिक्षा, कक्षा 9-10 है, कक्षा 9-10 को शिक्षा चाहिँ कति वर्षमा?
कति वर्षमा होला? कक्षा माध्यमिक शिक्षा कक्षा 9-10 को एक वर्षमा है, 9 र 10 को एकै वर्षमा पुरा गर्न सकिने गरी हो, एक वर्षमा पुरा गर्न सकिने गरी, पुरा गर्न सकिने गरी है, पुरा गर्न सकिने गरी। यो अन्डरलाइन गरेको चिज चाहिँ हेर्नु है, पुरा गर्न सकिने गरी सघन पाठ्यक्रमको निर्माण गरेर है, पुरा गर्न सकिने गरी सघन पाठ्यक्रम र पाठ्य सामग्रीहरू, सघन पाठ्यक्रम र पाठ्य सामग्री है, हो, पाठ्यक्रम र सघन पाठ्यक्रम र पाठ्य सामग्रीको प्रयोग गरी अनौपचारिक प्रौढ चाहिँ विद्यालय हैन, अनौपचारिक प्रौढ विद्यालय मार्फतका वैकल्पिक कार्यक्रमहरू चाहिँ सञ्चालन गरिने व्यवस्था गरी यो अनौपचारिक प्रौढ विद्यालय सञ्चालन गरिने व्यवस्था। यसले चाहिँ त्यो अगाडिको प्राथमिकलाई पनि समेट्यो है। सञ्चालन गरिने वैकल्पिक शिक्षा कार्यक्रम अन्तर्गतको यो चाहिँ सञ्चालन गरिने व्यवस्था छ। यसरी अब वैकल्पिक शिक्षा मार्फत है, यसरी सञ्चालन, यो त वैकल्पिक शिक्षा अन्तर्गत चलेको कार्यक्रम हो नि त हैन, अनौपचारिक प्राथमिक, अनौपचारिक प्रौढ विद्यालय हैन। हो, यसरी चाहिँ वैकल्पिक शिक्षाबाट चलेका कार्यक्रमहरूमा हामीले चाहिँ एउटा निरन्तर चाहिँ नि कार्यक्रम हो। एउटा निरक्षर व्यक्तिले चाहिँ कति वर्षमा, 6 वर्षमा माध्यमिक शिक्षा पुरा गर्न सक्छ है। अब हेर्नु त, 1 5 3 वर्षमा, 1 5 3 वर्षमा सक्यो, 6 8 2 वर्षमा सक्यो र 9 10 चाहिँ 1 वर्षमा। भनेको चाहिँ एउटा निरक्षर व्यक्तिले कक्षा 10 सम्म कति वर्षमा सक्यो? कक्षा 10 सम्मको पढाइ चाहिँ कति वर्षमा सक्दो रहेछ? 6 वर्षमा सक्दो रहेछ है। कति वर्षमा सक्दो रहेछ? 6 वर्षमा सक्दो रहेछ। यसरी हामीले वैकल्पिक शैक्षिक कार्यक्रम मार्फत है, वैकल्पिक शैक्षिक कार्यक्रम मार्फत, वैकल्पिक शैक्षिक कार्यक्रम मार्फत एक निरक्षर व्यक्तिले माध्यमिक तह कक्षा 9-10 सम्मको शिक्षा 6 वर्षमा पुरा गर्छ है। 6 वर्षमा के गर्छ त? पुरा गर्न सक्छ, पुरा गर्न सक्छ। कसरी पुरा गरे त? 1 देखि 5 लाई 3 वर्ष, 6 देखि 8 लाई 2 वर्ष, 9 देखि 10 लाई चाहिँ 1 वर्ष गर्दा टोटल कति भयो त? 6 वर्षमा माध्यमिक तह पढेर भ्याउँदो रहेछ। कुन तरिकाले भन्दा वैकल्पिक शैक्षिक कार्यक्रम अन्तर्गत है, वैकल्पिक शैक्षिक कार्यक्रम अन्तर्गतका यी कार्यक्रम अन्तर्गत। अर्को भयो खुला विद्यालय। खुला विद्यालय, अब यो खुला विद्यालयको कुरा हामीले खुला तथा दूर शिक्षा पढ्दा पढ्छौँ है। खुला विद्यालय चाहिँ खुला तथा दूर शिक्षा पढ्दा पढ्छौँ। यसको पनि विभिन्न व्यवस्थाहरू रहेको छ।
अब अर्को निरन्तर शिक्षा भन्ने पनि छ। निरन्तर भनेको त जीवनोपयोगी शिक्षा है, जीवन पर्यन्त शिक्षा, निरन्तर शिक्षा, निरन्तर शिक्षा जसलाई हामीले के भन्छौँ, निरन्तर शिक्षा भनेको जीवन पर्यन्त शिक्षा पनि हो, जीवन पर्यन्त शिक्षा। निरन्तर शिक्षालाई हामीले के पनि भन्छौँ, चलिरहने शिक्षा, जीवन पर्यन्त शिक्षा भयो है। यो निरन्तर शिक्षा भनेको 15 वर्षदेखि 60 वर्ष भनेको छ नि। तपाईँलाई मैले कहाँ भनेको थिएँ? आशा बहिनीमा भनेको थिएँ नि, आशा बहिनी पढ्दाखेरि भनेको थिएँ निरन्तर शिक्षा होइन। आशा निभाइ भन्ने पढाएको थियौँ, पढाएको थिएनौँ है। देहाय बमोजिमको चाहिँ के त अनौपचारिक शिक्षा सञ्चालन गरिनेछ। ती देहाय बमोजिम के के हुन् त भन्दाखेरि हामीले पढाएको थियौँ, हिजै पढाएको कुरा हो। आशा बहिनी भने पनि भयो होइन, आशा निभाइ भने पनि भयो। हो, यो निरन्तर शिक्षा। अनौपचारिक शिक्षा नेपालमा अनौपचारिक शिक्षा कार्यक्रम अन्तर्गत है, अनौपचारिक शिक्षा कार्यक्रम अन्तर्गत यो के हो त? अनौपचारिक, नेपालमा चाहिँ अनौपचारिक शिक्षा कार्यक्रम अन्तर्गत है के के छन्? आशा निभाइ छन् कि छैनन्? ए आधारभूत प्रौढ बनाएको छ, साक्षरोत्तर बनाएको छ, निरन्तर बनाएको छ, वैकल्पिक बनाएको छ होइन। हो, यो अन्तर्गतको यो निरन्तर शिक्षा भनेको 15 वर्षदेखि 60 वर्ष है, 15 वर्षदेखि अब यो त आशा निभाइ त स्टेप वाइज जान्छ होइन, पहिलो चरण पास गरेका बल्ल दोस्रो चरणमा जान्छन्। हो, यसलाई चाहिँ के भनिन्छ त भन्दा 15 वर्षदेखि 60 वर्ष उमेर समूहका है निरक्षर प्रौढहरूलाई लक्षित गरी है, निरक्षर प्रौढहरूलाई कसलाई लक्षित गर्ने हो? निरक्षर प्रौढहरूलाई लक्षित गरेर, प्रौढलाई लक्षित गर्ने, लक्षित गरी निरन्तर शिक्षा दिन्छ है। निरन्तर शिक्षा भनेको चाहिँ अनौपचारिक शिक्षा कार्यक्रम अन्तर्गत 15 वर्षदेखि 60 वर्ष उमेर समूहका निरक्षर प्रौढहरूलाई लक्षित गरी निरन्तर शिक्षा तह 1 र तह 2 कार्यक्रम लक्षित गरी हैन, तह 1 र तह 2, तह 1 यसको लेभल 1 र लेभल 2 हुन्छ, तह 1 र तह 2 भनेर चाहिँ यो आर्थिक वर्ष 2072-73 देखि सञ्चालनमा ल्याइएको छ है। कहिलेदेखि सञ्चालनमा ल्याएको छ? आर्थिक वर्ष अब 2072-73 देखि सञ्चालनमा ल्याइएको छ, सञ्चालनमा ल्याइएको छ। यो निरन्तर शिक्षाको कुरा है। अब यो निरन्तर शिक्षासँग सम्बन्धित भनेको चाहिँ निरन्तर शिक्षाले के भन्छ भन्दा जस्तै युनेस्कोले तोकेका चाहिँ शिक्षाका चारवटा स्तम्भहरू छन् नि, हो त्यो पाँचवटा स्तम्भ है। अब चाहिँ त्यसलाई पाँचवटा स्तम्भतर्फ गएको छ। त्यो युनेस्कोले तोकेका शिक्षाका त्यो निरन्तर जीवन पर्यन्त हो नि त त्यो त होइन। शिक्षाका चाहिँ चार स्तम्भहरू के के थिए? स्तम्भहरू के के थिए त है? शिक्षाका चारवटा स्तम्भ थिए। अब त्यो निरन्तर शिक्षाले चाहिँ पाँचवटा स्तम्भलाई पनि जोडिदिन्छ। लर्निङ टु नो भन्ने थियो एउटा, के के थियो ल भन्नुहोस् त? लर्निङ टु नो, अर्को के थियो? लर्निङ टु के थियो? खै हेरौँ त, च्याट हेरौँ। Learning to know, learning to do लेख्नु भएको छैन, learning to be, learning to हो। अब लर्निङ टु लिभ टुगेदरबाट अर्को चाहिँ थप्नु है, निरन्तर शिक्षा अन्तर्गत जीवन पर्यन्त शिक्षाको कुरा हो नि त यो। Learning to transfer one self है, learning to transfer one self, learning to transform one self है, learning to transform one self and society, आफैमा भनेको यानि वान सेल्फ एन्ड सोसाइटी, यो निरन्तर शिक्षासँग ठ्याक्कै जोडिन्छ है। अब यो चारबाट पाँचतर्फ गयो है, चारबाट पाँचतर्फ शिक्षाका स्तम्भ, युनेस्कोले दिएका शिक्षाका चारवटा स्तम्भ learning to know, learning to do, learning to be, learning to live टुगेदरबाट अब learning to transform oneself and society है, यो कुरालाई ख्याल गर्नु होला। अब यसमा चाहिँ निरन्तर शिक्षा भन्ने बित्तिकै तपाईँहरूले धेरै कुरा हेर्नु पर्ने। लर्निङ टु के अरे सरी यो निरन्तर शिक्षालाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ भन्दा जीवन पर्यन्त शिक्षा हो निरन्तर शिक्षा भनेको। यो चाहिँ अनौपचारिक शिक्षा कार्यक्रम अन्तर्गत चाहिँ 15 वर्षदेखि 60 वर्ष उमेर समूहका प्रौढहरूलाई लक्षित गरी तह 1 र तह 2 मा आर्थिक वर्ष 2072-73 देखि सञ्चालनमा रहेको छ भनेर यति कुरा बुझ्दा हुन्छ है, निरन्तर शिक्षाको कुरा। अब यो वैकल्पिक शिक्षाका वर्तमान कार्यक्रमहरू के के छन् यो पनि थोरै हेरौँ। वैकल्पिक शिक्षाका वर्तमान कार्यक्रमहरू, वैकल्पिक शिक्षाका वर्तमान कार्यक्रमहरू, वैकल्पिक है, वैकल्पिक शिक्षाका अथवा यसलाई चाहिँ हामीले अनौपचारिक शिक्षा भनेर भनौँ। अहिले अनौपचारिक शिक्षाका यिनी त हामीले पढेका सबै अनौपचारिक हो नि त। अनौपचारिक शिक्षाका वर्तमान प्रयासहरू के के छन् है, वर्तमान कार्यक्रमहरू के के छन्, शिक्षाका वर्तमान कार्यक्रमहरू। हामीले अनौपचारिक शिक्षा अन्तर्गत के के कुराहरू पढ्यौँ? साक्षरताका कुरा पढ्यौँ, डिजिटल लिट्रेसीको कुरा पढ्यौँ होइन, वैकल्पिक शिक्षा भन्ने कुरा बुझ्यौँ, निरन्तर शिक्षा भन्ने बुझ्यौँ। ती भनेको के हो त? अनौपचारिक शिक्षा अन्तर्गतका सञ्चालित कार्यक्रमहरू हुन्। अब यसमा चाहिँ हेर्ने हो भने एउटा साक्षर नेपाल वर्ष भन्ने तपाईँहरूले सुन्नुभएको छ, साक्षर नेपाल वर्ष भन्ने यो कहिले स्वीकृत भयो? साक्षर नेपाल वर्ष भन्नु त, साक्षर नेपाल वर्ष कहिले स्वीकृत भयो? ल लेख्नुहोस् त। यसको इतिहास अलिक फरक छ। 2075 पुस 16 गते हेर्नुहोस् है, 2075 पुस 16 गते साक्षर नेपाल वर्ष, साक्षर नेपाल वर्ष 2076 फेरि है, साक्षर नेपाल वर्ष 2076 कहिले स्वीकृत भयो? 2075 पुसको 10 गते साक्षर नेपाल वर्ष है, साक्षर नेपाल वर्ष, साक्षर नेपाल वर्ष है 2076 को अवधारणा स्वीकृत भयो, स्वीकृत है। त्यो साक्षर नेपाल वर्ष भन्ने कहिले? 2076 है, साक्षर नेपाल वर्ष 2076 कहिले अवधारणा स्वीकृत भयो त? 2075 पुस 16 गते है। साक्षर नेपाल वर्ष 2076 हो है, यो 76, यो स्वीकृत कहिले भयो? 2075 पुसको 16 गते है, 2075 पुस 16 गते चाहिँ स्वीकृत भयो। अब यसको लक्षित समूहहरू के के छन् त? लक्षित समूह है, यो भनेको साक्षर नेपाल वर्षले के कुरामा लक्ष्य लिएको छ अथवा चाहिँ के कुरालाई चाहिँ टार्गेट गरेको छ, के कुरालाई फोकस गरेको छ भन्ने कुरा हो। यो साक्षर नेपाल वर्ष 2076 कहिले चाहिँ स्वीकृत भयो? 2075 पुसको 16 गते है, 2075 पुस 16 गते साक्षर नेपाल वर्ष 2076 को अवधारणा स्वीकृत भयो, अवधारणा स्वीकृत भयो है।
अब यसको लक्षित समूह अन्तर्गत चाहिँ त्यति बेला तत्कालीन समयमा है, तत्कालीन समयमा साक्षर जिल्ला घोषणा हुन बाँकी जिल्लाका है, त्यति समयमा साक्षर जिल्ला घोषणा हुन बाँकी जिल्लाका साक्षर जिल्ला घोषणा हुन बाँकी रहेका है, बाँकी भएका जिल्लाहरू, साक्षर जिल्ला चाहिँ जुन घोषणा गरेका थिए हैन, हो ती साक्षर जिल्ला घोषणा हुन बाँकी भएका जिल्लाका 15 वर्ष र सोभन्दा माथिको उमेर समूहका जिल्लाका 15 वर्ष र सोभन्दा माथिका निरक्षर र नवसाक्षर है, हो यो यसमा फोकस्ड भएका चाहिँ है लक्षित समाज। यो साक्षर नेपाल वर्ष भनेको उनीहरूलाई साक्षर बनाउने है, साक्षर बनाउने भनेको यो चाहिँ 15 वर्ष र सोभन्दा माथि उमेरका, योभन्दा माथि उमेरका निरक्षर र नवसाक्षरहरू त्यो कार्यक्रमको चाहिँ लक्षित वर्गभित्र परेका थिए, लक्षित समूहभित्र परेका थिए है। अर्को भनेको साक्षर जिल्ला घोषणा भइसकेका, साक्षर जिल्ला घोषणा भएका जिल्लाको हकमा चाहिँ, भएका जिल्लाको हकमा फेरि कस्तो कुरा छ, जुन जिल्ला चाहिँ साक्षर जिल्ला भनेर घोषणा भएको छ, घोषणा चाहिँ नि घोषणा भएका साक्षर जिल्ला घोषणा भएका है र घोषणा गर्न पूर्वाधार पुरा भएका सबै कुरा मिलिसकेको हकमा र घोषणा गर्न आवश्यक पूर्वाधार पुरा गरेका जिल्लाको हकमा फरक व्यवस्था है। साक्षर जिल्ला घोषणा भएका र साक्षर जिल्ला घोषणा गर्न आवश्यक पूर्वाधारहरू पुरा भएका विद्यालय जिल्लाका हकमा चाहिँ 15देखि हकमा चाहिँ 15देखि 60 वर्ष उमेर समूहका निरक्षर र नवसाक्षर है, निरक्षर र नवसाक्षर लक्षित समूह अन्तर्गत पर्छ। अर्को भनेको यसको लक्षित वर्गमा को पर्छ त? विद्यालय भर्ना नै नभएका वा विद्यालय छाडेका व्यक्तिहरू, विद्यालय जो भर्नै भएको छैन अथवा विद्यालय छाडेको छ ती पनि यो चाहिँ साक्षर नेपाल वर्ष भन्ने जुन कार्यक्रम छ नि, साक्षर नेपाल वर्ष हो, यो कार्यक्रमका लक्षित समूहभित्र पर्छन् है। अथवा विद्यालय बाहिर रहेका, विद्यालय छाडेका, विद्यालय भर्ना नै नभएका, यसलाई भन्दाखेरि हामीले के भन्छौँ? विद्यालय बाहिर भएका भनेर भन्छौँ। विद्यालय बाहिर भएका, विद्यालय बाहिर भएका। अर्को भनेको जीवन पर्यन्त सिकाइको लागि, निरन्तर सिकाइका लागि सबै उमेर समूहका व्यक्तिहरू। अर्को भनेको जीवन पर्यन्त सिकाइका लागि सबै उमेर समूहका व्यक्तिहरू यसको लक्षित वर्गभित्र परे, लक्षित समूह अन्तर्गत परे। यो साक्षर नेपाल वर्ष है। अनौपचारिक शिक्षाका वर्तमान कार्यक्रमहरू हामीले यसरी हेर्न सक्छौँ है। साक्षर नेपाल वर्ष 2076 कहिले चाहिँ स्वीकृत भयो त? 2075 पुसको 16 गते चाहिँ साक्षर नेपाल वर्ष 2076 को अवधारणा स्वीकृत भयो। यो कार्यक्रमको लक्षित समूह भनेको के हो त? साक्षर जिल्ला घोषणा हुन बाँकी जिल्लाका 15 वर्ष र सोभन्दा माथिका निरक्षर र नवसाक्षर, साक्षर जिल्ला घोषणा भएका जिल्लाको हकमा र घोषणा गर्न आवश्यक पूर्वाधार पुरा गरेका जिल्लाको हकमा 15 देखि 60 वर्ष उमेर समूहका निरक्षर र नवसाक्षर। त्यसै गरी विद्यालय भर्ना नै नभएका वा विद्यालय छाडेका व्यक्तिहरू जो विद्यालयभन्दा बाहिर रहेका छन् ती चाहिँ लक्षित समूहभित्र परे र जीवन पर्यन्त जो निरन्तर सिकाइका लागि चाहिँ सबै उमेर समूहका व्यक्तिहरू यसको लक्षित समूहभित्र परे है। र यति कुरा भयो। अब त्यसपछि हामीसँग अर्को खुला तथा दूर शिक्षा भन्ने छ है। खुला तथा दूर शिक्षा, खुला तथा दूर शिक्षा। हामीले अगाडि खुला शिक्षाको कुरा, खुला विद्यालयको कुरा गरेका थियौँ होइन। अब यहाँ पढिन्छ हामीले यसको विषयमा। खुला तथा दूर शिक्षा के हो? यो खुला तथा दूर शिक्षा भनेको खुला र दूर दुवै पद्धतिको मिश्रित स्वरूप हो है। यो खुला र दूर दुवै है, खुला र दूर भनेको छ नि, खुला तथा दूर भनेको यो खुला शिक्षा अथवा खुला सिकाइ र दूर शिक्षा अथवा दूर सिकाइ दुवै पद्धतिको मिश्रित स्वरूप हो। यो दुवै पद्धतिको मिश्रित स्वरूप है, मिश्रित स्वरूप। यो खुला तथा दूर शिक्षा भनेको खुला शिक्षा र दूर शिक्षा दुवैलाई चाहिँ कम्बाइन गरेर मिश्रित हो यो है। यो चाहिँ मिश्रित स्वरूप हो यो। यस कार्यक्रममा भाग लिन यो खुला तथा दूर शिक्षामा भाग लिनलाई विद्यार्थीले सर्वप्रथम चाहिँ निश्चित कोर्समा भर्ना हुनुपर्छ। यसको कुनै एउटा निश्चित कोर्समा चाहिँ भर्ना हुनुपर्छ। यस्तो विद्यार्थीलाई चाहिँ संस्थाले जुन चाहिँ खुला तथा दूर शिक्षा सञ्चालन गरिरहेका संस्थाहरू छन् हो, ती संस्थाहरूले चाहिँ के गर्छन् त भन्दाखेरि निश्चित कार्यतालिका र स्वअध्ययन सामग्रीहरू चाहिँ प्रोभाइड गर्छन् है। स्वअध्ययन सामग्रीहरू, समय तालिकाहरू होइन, स्थान पनि भएको सबै चिजहरू तपाईँ यो यो समयमा यहाँ आउने, यो यो कुराहरू पढ्ने, तपाईँले यति समयसम्म यति कुराहरू पढ्ने भन्ने कुराहरू चाहिँ प्रदान गरेका हुन्छ। जसले खुला तथा दूर शिक्षा लिन चाहन्छ है, खुला तथा दूर शिक्षा मार्फत चाहिँ आफ्नो चाहिँ शैक्षिक करियर अगाडि बढाउन चाहन्छ भने त्यस्ता व्यक्तिहरू सुरुमै के हुनुपर्छ त, यो कार्यक्रममा भाग लिनको लागि विद्यार्थीले सर्वप्रथम चाहिँ पहिलो पटक चाहिँ यसमा निश्चित कोर्स हुन्छ, त्यो निश्चित कोर्समा चाहिँ भर्ना हुनुपर्छ है। यस कार्यक्रममा भाग लिनको लागि, यस कार्यक्रममा भाग लिनको लागि सर्वप्रथम चाहिँ व्यक्तिले के गर्नुपर्छ, एउटा निश्चित कोर्स गर्नुपर्छ। विद्यार्थीहरूले सर्वप्रथम यसमा विद्यार्थीहरूले सर्वप्रथम यसमा के हुनुपर्छ त, भर्ना हुनुपर्छ निश्चित कोर्समा है। निश्चित कोर्समा चाहिँ यसमा निश्चित कोर्समा भर्ना हुनुपर्छ, निश्चित कोर्समा भर्ना हुनुपर्छ। एउटा कुरा यो भयो। अर्को कुरा भनेको चाहिँ यो कोर्स अब खुला कोर्स लिन जसले चाहन्छ हैन, अब चाहिँ यस्तो जुन विद्यार्थी भर्ना भएका छन् यस्तो विद्यार्थीहरूलाई चाहिँ जसले खुला तथा दूर शिक्षा सञ्चालन गरिरहेको छ त्यस्ता संस्थाहरूले के गर्छन् त भन्दा संस्थाहरूले चाहिँ अध्ययनको लागि निश्चित कार्यतालिका निश्चित पाठ्य सामग्री, स्व अध्ययन सामग्री प्रदान गर्छन्। यस्ता विद्यार्थीहरू जब विद्यार्थी भर्ना भइसकेपछि संस्थाले अध्ययनको लागि विद्यार्थीलाई चाहिँ यस्ता संस्थाहरूले अध्ययनको लागि निश्चित कार्यतालिका र स्व अध्ययन सामग्री प्रदान गर्दछन् है। अब यो कार्यतालिकामा कहिले आउने हैन, कहिले चाहिँ सम्पर्क राख्ने, त्यो समयभित्र चाहिँ कति कुराहरू पढेको हुनुपर्ने हैन, के के कुराहरू गर्नुपर्ने, त्यो सम्पूर्ण स्थानदेखि लिएर समय, स्थान हरेक कुराहरू उल्लेख गरेको हुन्छ। र त्यो प्रोभाइड कसले गर्छ? संस्थाले, जसले खुला तथा दूर शिक्षा सञ्चालन गरेको छ। त्यस्ता संस्थाहरूले चाहिँ विद्यार्थीहरूलाई अब कार्यतालिका र स्व अध्ययन सामग्रीहरू दिन्छन्, तपाईँहरूले यो यो कुराहरू चाहिँ पढ्नु होला भनेर है। अब विद्यार्थीहरूले यो पाइसकेपछि के गर्छन् त भन्दाखेरि कार्यतालिका अनुसार चाहिँ है, तोकिएको कार्यतालिका अनुसार चाहिँ अब विद्यार्थीले कहाँ आउने के आउने भन्ने कुरा हुन्छ नि त हैन, कहिले आउने सम्पूर्ण अनुसार तोकिएको सम्पर्क कक्षा भन्ने हुन्छ। यो सम्पर्क कक्षा, कन्ट्याक्ट क्लास, सम्पर्क कक्षामा अध्ययन केन्द्रमा आउनुपर्छ। तालिका अनुसार सम्पर्क कक्षाको लागि अध्ययन केन्द्रमा आउनुपर्छ। अध्ययन केन्द्रमा अब त्यो तालिकामा तपाईँहरूको सम्पर्क कक्षा भनेको चाहिँ विथ सहजकर्ता के सहजकर्ता फेसिलिटेटर सहित विद्यार्थीहरूलाई बोलाइन्छ हैन। त्यो कहाँ बोलाइन्छ भन्ने ठाउँ पनि त्यहीँ तोकेको हुन्छ है, त्यो कार्यतालिकामै तोकेको हुन्छ, आउनुपर्छ है। अब यसमा चाहिँ के गर्छन् त त्यहाँ आइसकेपछि, यसमा आइसकेपछि चाहिँ उनीहरूले यसमा विद्यार्थीहरूले सम्बन्धित विषयको है, अब कुन विषयको, सम्बन्धित विषयको, अब त्यहाँ विषयहरू पनि कार्यतालिकामै उल्लेख गरेको हुन्छ है। सम्बन्धित विषयका स्रोत व्यक्तिहरू, सम्बन्धित विषयका स्रोत व्यक्तिहरूसँग सहजकर्ता भनौँ न है, स्रोत व्यक्ति, अब नियमिततर्फ हुन्थ्यो भने शिक्षक भनेर भनिन्थ्यो, अब त्यहाँ हामीले सहजकर्ता अथवा स्रोत व्यक्तिहरूसँग के गर्छन् त अन्तर्क्रिया, स्रोत व्यक्तिहरूसँग अन्तर्क्रिया मार्फत आफ्ना जिज्ञासाहरू है, आफ्ना जिज्ञासा राख्दछन्, आफ्ना जिज्ञासाहरू। जस्तै अब त्यहाँ त के गरेको हुन्छ त भन्दाखेरि तपाईँहरूले यो समयभित्र यो यो कुराहरू अध्ययन गर्नुहोला, यो यो कुराहरू पढ्नुहोला हैन, त्यसपछि तपाईँहरू यो समयमा चाहिँ यहाँ आउनुहोला भनेर चाहिँ जब चाहिँ उनीहरू निश्चित एउटा कोर्समा भर्ना हुन्छन्, त्यो भर्ना हुँदाको बखतमै उनीहरूलाई चाहिँ एउटा कार्यतालिका र स्व अध्ययन सामग्रीहरू दिइन्छ। अनि ती स्व अध्ययन सामग्रीहरू उनीहरूले घरमा लगेर पढ्छन्, आफ्नो समयमा पढ्छन्। त्यसपछि त्यहाँ सबै कुराहरू पर्फेक्सन हुँदैन हैन। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि उनीहरूलाई आफूलाई जिज्ञासा लागेको हुनसक्छ, कुनै कुराहरू नबुझेको हुनसक्छ, त्यसको लागि सम्पर्क कक्षाको चाहिँ व्यवस्था हुन्छ। सम्पर्क कक्षा भनेको चाहिँ त्यही हामीले जसरी टिचर स्टुडेन्ट्सको इन्टरेक्सन भन्छौँ, त्यस्तै चाहिँ त्यहाँ स्रोत व्यक्ति अथवा सहजकर्ता र ती विद्यार्थीहरू बिच अन्तर्क्रिया हुन्छ है, अन्तर्क्रिया हुन्छ। र त्यति बेला चाहिँ विद्यार्थीहरूले आफूले नजानेका कुराहरू, आफूलाई जिज्ञासा भएका कुराहरू चाहिँ त्यहाँनिर के गर्छन् त छलफल अथवा अन्तर्क्रिया गर्छन् है। यसरी चाहिँ खुला तथा दूर शिक्षाको कार्यक्रम अगाडि बढ्छ है। यो भनेको खुला र दूर दुवै किसिमको पद्धतिको मिश्रित रूप हो। यो भनेको कम्बाइन्ड हो, ओपन एन्ड डिस्ट्यान्ट लर्निङ भन्छौँ नि हामीले, ओपन एन्ड डिस्टेन्ट लर्निङ भनेको चाहिँ खुल्ला शिक्षा र दूर शिक्षा दुवैको मिश्रित रूप हो। यस कार्यक्रममा भाग लिनको लागि विद्यार्थीहरू सर्वप्रथम यसमा निश्चित कोर्समा चाहिँ भर्ना हुनुपर्छ पहिला है। निश्चित कोर्समा चाहिँ के हुनु पर्यो? भर्ना हुनु पर्यो। कुन कोर्स गर्ने हो तपाईँले, कुन तहको कोर्स गर्ने हो, खुल्ला तथा दूर शिक्षा अन्तर्गतको कोर्सहरू रहेका हुन्छन्। त्यो कोर्समा चाहिँ तपाईँ एउटा कोर्समा चाहिँ भर्ना हुनु पर्यो है। त्यसपछि तपाईँ भर्ना हुँदाखेरि चाहिँ तपाईँलाई भर्ना भएकै बखतमा के गरिन्छ त भन्दाखेरि कार्यतालिका दिइन्छ तपाईँलाई है। संस्थाले चाहिँ कार्यतालिका र स्वअध्ययन सामग्री, तपाईँले कुन तहमा पढ्न थाल्नुभएको, कुन तहको लागि, त्यो तह अनुसारको तपाईँलाई स्वअध्ययन सामग्री, त्यसै गरी तपाईँका चाहिँ स्रोत व्यक्तिहरू हैन, तपाईँहरूले चाहिँ सम्पर्क गर्ने स्थान हैन, कहिले सम्पर्क गर्ने हैन, कति पटक सम्पर्क गर्ने, कुन कुन मितिमा सम्पर्क गर्ने भन्ने सम्पूर्ण कुराहरू खुलाएर तपाईँलाई एउटा कार्यतालिका दिएको हुन्छ। अनि त्यो कार्यतालिका सँगसँगै स्वअध्ययन सामग्रीहरू, तपाईँले यो कोर्स पढ्नको लागि यी यी कुराहरू पढ्नुहोला भनेर चाहिँ अथवा यी विषयवस्तुलाई हेर्नुहोला भनेर एउटा स्वअध्ययन सामग्रीहरू प्रदान गरिन्छ। त्यसपछि विद्यार्थीले के गर्छन् त भन्दा तोकिएको कार्यतालिका अनुसार चाहिँ सम्पर्क कक्षाको लागि अध्ययन केन्द्रमा आउनुपर्छ उनीहरू है। अब घरै बसेर हुन्छ, फोनबाटै हुन्छ, फोनबाट पनि हुन्छ, नहुने त होइन, तर सम्पर्क कक्षाको लागि अध्ययन केन्द्रमै आउनुपर्छ है। अब फोनबाट हुने होइन, त्यसै गरी चाहिँ अब रेडियो पाठ, टेलिभिजन पाठका कुराहरू त छँदैछन् होइन, ती कुराहरू पनि यही खुला तथा दूर शिक्षा अन्तर्गतकै कार्यक्रम अन्तर्गत भएका तिनी व्यवस्थाहरू हुन् होइन। रेडियो पाठको कुरा, टेलिफोन सम्पर्कका कुरा, पत्रचारका कुराहरू तिनी त छन्, तर सम्पर्क कक्षाको लागि चाहिँ कहाँ आउनुपर्छ त? अध्ययन केन्द्रमै आउनुपर्ने हुन्छ। अध्ययन केन्द्रमा आइसकेपछि विद्यार्थीहरूले के गर्छन् त भन्दा आफूमा जुन सो अध्ययन सामग्री लगेर पढिरहेका हुन्छन् त्यहाँ आफूलाई लागेका जिज्ञासाहरू चाहिँ के गर्छन् त? जिज्ञासाहरू आफ्नो सहजकर्तासँग राख्छन् र त्यहाँ अन्तर्क्रिया कार्यक्रम हुन्छ, छलफल कार्यक्रम हुन्छ, जिज्ञासा उप चाहिँ छलफल हुन्छ, उनीहरूलाई चाहिँ कन्फ्युजन भएका कुराहरूमा चाहिँ सहजकर्ताले सहजीकरण गरिदिनुहुन्छ। त्यसपछि यो चाहिँ सकिन्छ है। अब यसका विशेषताहरू के के छन् त? खुला तथा दूर शिक्षाका विशेषताहरू के के छन् है? विशेषताहरू हेरौँ, विशेषताहरू हेरौँ है त। कसका विशेषता? खुला तथा दूर शिक्षाका विशेषताहरू है। खुला तथा दूर शिक्षाका कसका विशेषता? खुला तथा दूर शिक्षाका, खुला तथा दूर शिक्षा, खुला तथा दूर शिक्षाका विशेषताहरू हेरौँ। ल भन्नुहोस् त तपाईँहरूले, अब यति अलिकति कन्सेप्ट ल्याइसकेपछि खुला तथा दूर शिक्षाका विशेषताहरू के के होला? ल भन्नुहोस् त, भटाभट लेख्नुहोस् त, तपाईँहरूलाई के लाग्छ के के विशेषता हुन सक्छन्? यसमा चाहिँ संस्थागत प्रमाणीकरण भन्ने हुन्छ। एउटा भनेको संस्थागत प्रमाणीकरण है। अब तपाईँ निश्चित एउटा चाहिँ केन्द्रमा जानुहुन्छ, त्यहाँ भर्ना हुनुहुन्छ हो कि न, अनि त्यसपछि तपाईँलाई चाहिँ त्यो प्राप्त गरिसके पढिसकेपछि तपाईँको जब मूल्याङ्कन हुन्छ र तपाईँ चाहिँ प्रमाणित है, यो चाहिँ यत्तिकै चाहिँ पढ्ने मात्र कुरा होइन, तपाईँलाई संस्थाले नै यसले पढेको भनेर प्रमाणीकरण गरिदिन्छ। एउटा भनेको संस्थागत प्रमाणीकरणको कुरा भयो। स्वाध्ययन सामग्रीको मद्दत लिएर सिक्न सकिने है। अर्को भनेको स्वअध्ययन सामग्री, स्वअध्ययन सामग्रीको मद्दत लिएर पढ्न सकिने, मद्दत लिएर पढ्न सकिने है। अब दिनदिनै कक्षा धाइरहनु पनि परेन, तपाईँलाई चाहिँ भर्ना भएकै बखतमा के दिन्छ त? स्वअध्ययन सामग्री कार्यतालिका सहित स्वअध्ययन सामग्री दिन्छ र त्यो स्वअध्ययन बिहान मात्रै हुन्छ है, क्लास बिहान मात्र, अहिले चाहिँ बिहान मात्रै भएको छ लाइसेन्सको कक्षा चाहिँ। स्वअध्ययन सामग्रीको मद्दत लिएर पढ्न सकिने एउटा यसको विशेषता हो। तपाईँ दिनदिनै चाहिँ कक्षा धाउनु पनि परेन, केही गर्नु परेन होइन, तोकिएको समय, तोकिएको स्थानमा, तोकिएको मितिमा चाहिँ सम्पर्क कक्षामा गइदिए पुग्यो होइन त। भनेको स्वअध्ययन सामग्रीको मद्दत लिएर पनि पढ्न सकिने यसको अर्को विशेषता भयो। शिक्षक स्रोत व्यक्तिको रूपमा रहने है, शिक्षक चाहिँ स्रोत व्यक्तिको रूपमा रहने, शिक्षक स्रोत व्यक्तिको रूपमा रहने, स्रोत व्यक्तिको रूपमा रहने यसको अर्को विशेषता हैन। अब शिक्षक भन्ने बित्तिकै तपाईँलाई चाहिँ एज अ फेसिलिटेटर हैन, टिचर भनेको चाहिँ as a facilitator, guide on the side है। गाइड अन the side भनेको चाहिँ टिचर स्रोत व्यक्तिको रूपमा रहने, तपाईँलाई चाहिने विभिन्न कुराहरूको चाहिँ स्रोत भनेकै शिक्षक। शिक्षकलाई चाहिँ हामीले स्रोत व्यक्तिको रूपमा लिन्छौँ। सिकाइको स्थान औपचारिक शिक्षा लयको नियमभन्दा फरक हुन्छ। टिएससीको प्रावि खुल्छ कि नै सर भन्नुभएको छ। अब कार्यतालिका अनुसार खुल्नुपर्ने हो शिक्षक सेवा आयोगको होइन। शिक्षक सेवा आयोगको कार्यतालिका अनुसार त्यति बेला चाहिँ विज्ञापन अगाडि नै भइसक्नुपर्ने हो। अब अहिले कस्ता कुरा सुनिएको छ भने यो हिजो मात्रै मान्य शिक्षा मन्त्रीजीले चाहिँ एउटा कार्यक्रममा बोल्नु भएको छ, तपाईँहरूले सुन्नुभएकै छ होला होइन। किन चाहिँ प्राथमिक तहको विज्ञापन खोलिएको छैन भन्ने कुरा, यो विद्यालय मर्जरको कुरा आइरहेको छ क्या अहिले, यो समायोजनको कुरा आएको छ। समायोजन भइसकेपछि मात्रै बल्ल खुल्ने रे भन्ने हल्ला सुनिएको छ। अब आधिकारिक शिक्षक सेवा आयोगले कहिले खुलाउँछ केही बोलेकै छैन यस विषयमा है। प्राथमिक तहको चाहिँ विज्ञापन खोल्नुपर्ने यति बेला त अगाडि नै खोल्नुपर्ने, वैशाखमै खोल्नुपर्ने होइन। वैशाखमै खुल्छ भनियो, खुलेन होइन। अब जेठको पहिलो हप्ता खुल्छ भनेको त्यो पनि खुलेन। अब विभिन्न चाहिँ समाचारका पछाडि चाहिँ हामी लाग्यो। अब यहीँनिर हामी चुकियो क्या, कसरी चुकियो भन्दाखेरि त्यहीँ डिजिटल साक्षरता थियो नि होइन, प्राप्त गरेका सूचनाहरूलाई चाहिँ पहिचान गर्न सक्नु भन्ने थियो, हामीले पहिचान गर्न सकिएन होइन। अब यो टिएससी प्राविको सन्दर्भमा चाहिँ यसै नै भन्न चाहिँ अहिले सकिएको अवस्था छैन होइन। किन भन्दा अब यो शिक्षा मन्त्रीले भनेअनुसार चाहिँ यो अहिले विद्यालयहरूलाई चाहिँ समायोजन गर्ने, मर्जरमा जाने, कम विद्यार्थीहरू भएको ठाउँमा धेरै दरबन्दीहरू भए दरबन्दी मिलानलाई चाहिँ पहिलो प्राथमिकमा राखेर अनि त्यस पछाडि चाहिँ खुलाउने भन्ने कुरा पनि सुन्ने गाईगुई सुनिन आएको छ। अब यो शिक्षक सेवा आयोगको तालिका सार्वजनिक भएको थियो, अब त्यो तालिका सार्वजनिक भए अनुसार चाहिँ भएको छैन है। यो च्याप्टर कुन छ यो भन्नुभएको छ, च्याप्टर कुन छ यो? यो च्याप्टर छ शिक्षामा नवीनतम चिन्तन है, लाइसेन्सको चाहिँ शिक्षामा नवीनतम चिन्तन भन्ने छ। ल अब अर्को भनेको चाहिँ यसको विशेषतामा हेर्ने हो भने खुला तथा दूर शिक्षाको विशेषतामा हेर्दाखेरि यो सिकाइको चाहिँ स्थान औपचारिक शिक्षालयको भन्दा फरक है। सिकाइको स्थान औपचारिक शिक्षालयको नियमभन्दा फरक छ। यसको अर्को विशेषता है, औपचारिक शिक्षालयको नियमभन्दा फरक रहेको छ है। अब अर्को विशेषता भनेको के छ, यसमा सिकाइमा उमेरको हद लाग्दैन, सिकाइमा उमेरको हद लाग्दैन, सिकाइमा उमेरको हद लाग्दैन। यसमा यति वर्ष उमेर, यति वर्ष उमेर भन्ने चाहिँ हुँदैन। अब यो विषम परिस्थितिमा पनि दिन सक्ने शिक्षा हो। यो विषम परिस्थितिमा पनि शिक्षा हासिल गर्न सकिने, शिक्षा हासिल गर्न सकिने है। विषम परिस्थितिमा पनि शिक्षा हासिल गर्न सकिने। अर्को एउटा बुँदा लेखौँ, नियन्त्रित वातावरणभन्दा फरक र स्वतन्त्र। यो चाहिँ नियन्त्रित वातावरणभन्दा फरक र स्वतन्त्र यसको विशेषता छ है। अब यो कस्तो लक्षित समूह त, खुला तथा दूर शिक्षाको लक्षित समूहहरू कुन कुन छन् यो लेख्नुभयो नि होइन। के के स्क्रिनसट के के गर्नु छ गर्नुहोस् है। यहाँ केही त्यस्तो नबुझेको कुराहरू छैन जस्तो लाग्छ मलाई। यसको विशेषता भनेको एउटा संस्थागत प्रमाणीकरण भयो, स्वअध्ययन सामग्रीको मद्दत लिएर पढ्न सकिने यसको अर्को विशेषता भयो, शिक्षक चाहिँ स्रोत व्यक्तिको रूपमा रहने अर्को विशेषता भयो, सिकाइको स्थान औपचारिक शिक्षालयको नियमभन्दा फरक छ होइन।
सिकाइमा उमेरको हद लाग्दैन, विषम परिस्थितिमा पनि शिक्षा हासिल गर्न सकिन्छ, नियन्त्रित वातावरणभन्दा फरक र यो स्वतन्त्र तरिकाको हुन्छ। अब यसको लक्षित वर्गहरू है, खुला तथा दूर सिकाइका लक्षित वर्गहरू। खुला तथा दूर सिकाइ अथवा शिक्षा सिकाइ शिक्षाका लक्षित वर्ग को को हुन् त? लक्षित वर्ग कुन वर्गहरूको लागि बढी लक्षित गरिएको छ त यो है? सबैले चाहिँ खुला तथा दूर शिक्षा लिन्छन् भन्ने पनि छैन। यो भनेको पिछडिएको वर्गको लागि एउटा एक नम्बर भनेको पिछडिएको वर्ग, पिछडिएको वर्गको लागि है, जसले चाहिँ अब यो खुल्ला तथा दूर शिक्षा भन्ने बित्तिकै जो निरन्तर विद्यालय जानु पर्दैन हैन। अब जस्तो पिछडिएको वर्ग भने पछि परिएको वर्ग हो नि त, विभिन्न कारणले चाहिँ पछि परिएको छ। यसमा त अब विभिन्न स्वाध्ययन सामग्रीहरू आफ्नै चाहिँ अनुकूल वातावरणमा अध्ययन गर्न सकिन्छ, त्यसैले पिछडिएको वर्ग यसको लक्षित वर्गभित्र पर्छ। दुर्गम ठाउँमा बसोबास गर्नेहरूको लागि है, दुर्गम ठाउँमा बसोबास गर्नेहरूको लागि, बसोबास गर्नेहरूको लागि दुर्गम ठाउँ। अर्को भनेको चाहिँ घर छाड्न नसक्नेहरूको लागि होम सिकर्सहरू, घर छाड्न नसक्नेहरूका लागि घरै बसी बसी अब पढ्न पाउने भयो होइन त। अब तोकिएको समयमा चाहिँ जान पर्यो, तर चाहिँ अब घर छोड्न परेन होइन त। अर्को भनेको चाहिँ अध्ययन अनुसन्धान गर्नेहरूको लागि है, अध्ययन अनुसन्धानकर्ताहरूको लागि, अध्ययन अनुसन्धानकर्ताहरूको लागि, अध्ययन अनुसन्धानकर्ताहरूको लागि यो खुल्ला तथा दूर शिक्षा है एकदमै ऊ छ, महत्त्वपूर्ण पनि छ, गर्छन् होइन लक्षित समूहभित्र। अर्को भनेको चाहिँ पेसागत विकास गर्न चाहनेहरूको लागि, पेसागत विकास गर्न चाहनेहरूको लागि लक्षित वर्ग है। प्रश्न सोध्न सक्छ है यसबाट। खुला तथा दूर शिक्षाका तलका मध्ये कुन चाहिँ लक्षित समूह अन्तर्गत पर्न सक्छन् भनेर भन्न सक्छ। अर्को पेसामा व्यस्त तर उच्च शिक्षा अध्ययन गर्ने इच्छा भएका समूह, पेसामा व्यस्त तर उच्च शिक्षा हासिल गर्न इच्छा भएका व्यक्तिहरूको लागि। कुनै व्यक्ति चाहिँ पेसामा व्यस्त हुन्छन्, आफ्ना पेसा व्यवसायहरूमा व्यस्त हुन्छन्, तर उनीहरूलाई उच्च शिक्षा लिनको लागि इच्छा हुन्छ अनि त्यस्तो अवस्थामा उनीहरू अब निरन्तर चाहिँ औपचारिक बन्धनभित्र रहन त सक्दैनन्, किनभने उनीहरू पेसामा व्यस्त छन् होइन। अब उनीहरूले चाहिँ यो खुला तथा दूर सिकाइ मार्फत आफ्नो उच्च शिक्षा हासिल गर्ने धोको पुरा गर्न सक्छन् है। यी भनेका लक्षित वर्ग भए। यो खुला तथा दूर शिक्षा भन्ने छ नि, खुला तथा दूर शिक्षा शिक्षा नियमावलीमा पनि यसको व्यवस्था छ है। यसको व्यवस्था चाहिँ शिक्षा नियमावलीमा पनि यसको व्यवस्था गरेको छ। शिक्षा नियमावली कहिले आएको शिक्षा नियमावली ल मलाई भन्नुहोस् त। हिजो पनि मैले यो सोधा सोधेको थिएँ है। शिक्षा नियमावली कहिले आयो त? शिक्षा नियमावली 2059 परिच्छेद कतिमा छ? 10मा है, परिच्छेद 10मा। अब मैले तपाईँलाई एउटा फर्मुला भन्छु, दूर शिक्षा सम्बन्धी व्यवस्था छ यहाँ है। दूर शिक्षा सम्बन्धी व्यवस्था भनेको छ। दूर शिक्षा सम्बन्धी व्यवस्था के लेखेको छ? मैले एउटा फर्मुला तपाईँलाई नियमावली पढाउँदाखेरि पनि भनिदिएको थिएँ, तपाईँले कति ख्याल गर्नुभयो? क्लास लिनु भएन होला होइन, क्लास लिनु भएन होला। लाइसेन्सवाला साथीहरूलाई फेरि अगाडि टिएससी पढाउँदाखेरि के भएको थियो, ए यो त टिएससीको कोर्स हो, हामीले पढ्नु पर्दैन भनेर यति म्यासेज लेख्नुहुन्थ्यो ग्रुपमा है। हो, त्यही भएर लेख्न सबैलाई आउँछ, तर बुझेर सोचेर लेख्नुहोस् भनेर मैले बारम्बार तपाईँहरूलाई ग्रुपमा म्यासेज पनि पठाएको छु। किनभने तपाईँहरूलाई जुन चाहिँ टपिक्स आउँछ तपाईँलाई त ग्रुपमा पहिले टपिक्स आइसकेको हुन्छ नि त, हो त्यो टपिक्स आफ्नो सिलेबसमा छ कि छैन भनेर हेर्नुपर्छ क्या है। अब त्यो शिक्षा नियमावली, ऐन चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप है, त्यसै गरी चाहिँ अर्को चाहिँ शिक्षा नीति होइन, शिक्षक सेवा आयोग नियमावली, यिनी त मिलाएर पढाइएको थियो नि त त्यहाँनिर। तपाईँको टिएससीलाई चाहिने, लाइसेन्सलाई चाहिने भनेर होइन कम्बाइन्ड क्लासहरू गराइएको थियो, कम्बाइन्ड कोर्सहरू। त्यति बेला चाहिँ तपाईँ यो त टिएससीको भनेर बस्नुभएको थियो होइन। अब यो दूर शिक्षा सम्बन्धी व्यवस्थामा चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दा यति सम्झिनुहोस्, 2 9 शनि 3 भनेर सम्झिनुहोस्। 2 9 स नि 3 भनेर सम्झिनुहोस् त। 2 9 शनि 3 भनेको के हो? अब यो चाहिँ यो व्यवस्था छ के त्यहाँ। 2 9 शनि 3 भनेको के हो त भन्दा यो भनेको दूर शिक्षा, 2 भनेको दूर शिक्षा, दूर शिक्षा है, 2 भनेको दूर शिक्षा। 2 9 भनेको के हो त? 9 सदस्य, त्यो समितिमा 9 सदस्य हुन्छन् है, 9 सदस्य हुन्छन्। अब यो स भनेको के हो? अध्यक्ष चाहिँ के हुन्छ त? मन्त्रालयको सचिव चाहिँ अध्यक्ष हुन्छ। यो स भनेको मन्त्रालयको सचिव, मन्त्रालयको सचिव के हुन्छ त? अध्यक्ष हुने। मन्त्रालयको सचिव अध्यक्ष कसको? दूर शिक्षाको है, दूर शिक्षाको, दूर शिक्षा सम्बन्धी व्यवस्था। अब यो नि भनेको निर्देशक, सदस्य सचिव हुन्छ। निर्देशक कहाँको निर्देशक होला त भन्नुहोस् त? कहाँको निर्देशक होला? मानव स्रोत विकास केन्द्रको हो कि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हो कि पाठ्यक्रम विकास केन्द्रको हो कि कहाँको हो? दूर शिक्षा महाशाखाको निर्देशक, दूर शिक्षा महाशाखा, निर्देशक दूर शिक्षा महाशाखा है, निर्देशक दूर शिक्षा महाशाखा भनेर पढ्नुहोस् त। यो निर्देशक दूर शिक्षा महाशाखा है। र यो 3 भनेको चाहिँ 3 वर्ष कार्यकाल भनेको, 3 वर्ष कार्यकाल। निर्देशक दूर शिक्षा महाशाखा, निर्देशक दूर शिक्षा महाशाखा। र यो 3 भनेको चाहिँ, 3 भनेको के हो त? अवधि। 3 भनेको के हो? अवधि। ल बुझ्नुभयो नि। अब यो दूर खुल्ला शिक्षामा प्रयोग हुने सामग्रीहरू के के हुन्? यही खुल्ला शिक्षामा प्रयोग हुने सामग्रीहरू, त्यसै गरी चाहिँ खुल्ला तथा दूर शिक्षाका पुस्ताहरू भन्ने छ। यो चाहिँ हामीले भोलिको दिनमा पढ्छौँ है, भोलिको कक्षामा पढ्छौँ। र नेपालमा सञ्चालित खुला तथा दूर शिक्षाका कार्यक्रमहरू के के छन् है, खुला तथा दूर शिक्षाका कार्यक्रमहरू के के छन् भन्ने कुरा चाहिँ भोलिको क्लासमा हामीले पढ्छौँ। ल ठिक छ साथीहरू, आज के समस्या छ तपाईँहरूलाई चाहिँ भोलिको इक्जाममा है तपाईँहरूले नपढेको जुन चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा पढ्नु भएको छैन होइन, जीवन उपयोगी सिपका कुराहरू पढ्नु भएको छैन नि, तैपनि भोलिको परीक्षामा त्यहाँबाट पनि प्रश्नहरू आउँछन् है, प्रयास गर्नु होला। तपाईँहरूसँग स्व अध्ययन सामग्रीहरू छन्, ती स्व अध्ययन सामग्रीहरू प्रयोग गरेर त्यसको चाहिँ उत्तर लेख्नु होला। भोलि मैले तपाईँहरूलाई दिने जुन तपाईँहरूले दिने परीक्षा छ त्यो परीक्षामा चाहिँ तपाईँहरूको शिक्षामा नवीनतम चिन्तनको होल विषयवस्तुबाटै आउँछ है प्रश्न चाहिँ। अहिले पढाएको मात्र भन्दा पनि होल विषयवस्तुबाट चाहिँ प्रश्नहरू आउनेछ। 50वटा प्रश्न यही च्याप्टरभित्र आउँछ है। यही च्याप्टर भनेको शिक्षामा नवीनतम चिन्तनबाट। अब इक्जाममा कति बजे आउँछ भन्ने कुरा चाहिँ तपाईँले प्रशासनमा कुरा गर्नुहोस् है। कति बजे इक्जाम हुन्छ एपमा भन्नुभएको छ, एपमा चाहिँ एकचोटि सोध्नु प्रशासनमा कति बजे हुन्छ, कति बेला अपलोड गरिदिनुहुन्छ, सायद दिउँसो अपलोड गरिदिनुहुन्छ होला है। ल thank you so much साथीहरू। केही छ भने भन्नुहोस् के अरे अझै